Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अझै पनि सभामुख कसलाई बनाउने भन्ने ठोस निर्णय हुन सकेको छैन। सभामुखका लागि दुई अध्यक्षबीच भएको सहमति बीचमै भाँडिएपछि पुस 11 गते नै हुने भनिएको सभामुख चयनको प्रक्रिया लम्बिन पुगेको रहस्य खुलेको छ। सभामुख चयन संसदले गर्ने भए पनि यस सवालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति विद्यादेवी भण्डारी बीचको इन्ट्रेस्ट बाँझिँदा ढिला हुन पुगेको हो। सभामुखका लागि आकांक्षी धेरै हुनु र पार्टीभित्रको आन्तरिक समीकरण मिलाउन नेताहरूलाई गाह्रो पर्दा नेकपालाई संस्थागत रूपमा सभामुखबारे ठोस निर्णय गर्न अझै कठिन भएको छ। सभामुखबारे टुङ्गो लगाउने भनेर आइतबार बोलाइएको नेकपा सचिवालय बैठक समय अभाव भन्दै एजेन्डामै प्रवेश नगरी स्थगित भएको छ। यसअघि गत सोमबार अर्थात् पुस 7 गते दुई अध्यक्ष केपी ओली र प्रचण्डबीच सभामुखको उम्मेदवारी कसलाई बनाउने भन्ने विषयमा छलफल भयो। प्रचण्ड र ओलीबीच सभामुखको उम्मेदवारका विषयमा करिब 1 घण्टा छलफल भएपछि दुवै नेता नेकपा संसदीय दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङलाई सभामुखको उम्मेदवार बनाउन सहमति पनि भयो। 11 गते बस्ने प्रतिनिधि सभा बैठकमा संसदको कार्यसूची सभामुख निर्वाचन प्रक्रिया अघि बढाउने रहेकाले दुई नेता सभामुखको उम्मेदवार टुङ्गो लगाउन जुटेका थिए। दुई नेताबीचको छलफलको सुरुमा अध्यक्ष प्रचण्डले पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन भए पनि पूर्व माओवादी केन्द्रबाट सभामुखको उम्मेदवार बनाउनु पर्ने प्रधानमन्त्री समेत रहेका ओली समक्ष प्रस्ताव गरेका थिए। प्रचण्डको उक्त प्रस्तावप्रति ओलीले त्यस्तो गर्दा नहुने त होइन, तर नयाँ मान्छेलाई सभामुख बनाउनु भन्दा अनुभवीलाई बनाउँदा सदन चलाउन सहज हुने र त्यसको सकारात्मक प्रभाव सरकारसँग पनि जोडिने भन्दै सुभाष चन्द्र नेवाङलाई बनाउँदा के फरक पर्छ भनेर सोधेका थिए। ओलीको यस्तो भनाइपछि प्रचण्डले आफूलाई पूर्व माओवादी समूहबाट पहिलेको सहमति अनुसार नै हुनुपर्ने दबाव रहेकाले आफूले उक्त प्रस्ताव अघि सारेको स्मरण गराएका थिए। त्यस क्रममा दुवै नेताबीच सरकारका आगामी 3 वर्षे कार्यकालमा गर्न सक्ने कामका बारेमा पनि लामै छलफल भएको स्रोतको दावी छ। कुराकानीकै क्रममा दुवै नेता सरकार र सदन दुवै प्रभावकारी ढङ्गले चलाउन सक्नुपर्ने अवस्था आएको र त्यस क्रममा काम गर्न सक्ने व्यक्तिलाई छनौट गर्नु नै उपयुक्त हुने निष्कर्षमा समेत पुगेका थिए। अन्त्यमा नेवाङलाई नै सभामुखको उम्मेदवारी बनाउन निष्कर्ष दुई नेताले निकालेर छुट्टिएका थिए। दुई नेताबीच भएको यो छलफल र कुराकानी बालुवाटारभन्दा झन्डै 1.5 किलोमिटर दूरीमा रहेको राष्ट्रपति कार्यालयले थाहा नपाउने कुरै भएन। यद्यपि दुई नेताबीच सभामुखको उम्मेदवार नेवाङलाई बनाउन भएको सहमतिपछि 3 दिनपछि अर्थात् पुस 10 गते बेलुका ओली प्रधानमन्त्रीको हैसियतमा राष्ट्रपति भेट्न र सरकारका काम कारबाहीबारे ब्रिफिङ गर्न शीतल निवास पुगे। त्यसक्रममा राष्ट्रपतिसँग प्रधानमन्त्रीले समसामयिक विषयमा करिब आधा घण्टा छलफल गरेका थिए। त्यसपछि कुराकानीकै क्रममा सभामुखको प्रसङ्ग चल्यो। त्यस प्रसङ्गमा प्रधानमन्त्री ओलीले पुस 11 गते बस्ने संसद बैठकमा सभामुख चयन प्रक्रिया सुरु हुने र त्यसका लागि उपयुक्त पात्र सुभाष चन्द्र नेवाङ आफूलाई लागेको सुनाए। प्रधानमन्त्रीले सभामुखको उम्मेदवारमा नेवाङको नाम लिए पनि राष्ट्रपति विद्यादेवी भण्डारीलाई उक्त नाममा चित्त बुझेको रहन्छ। शिवमाया तुम्बाहाम्फेको पनि नाम आएको छ। उहाँलाई सभामुख बनाउँदा के हुन्छ, राष्ट्रपतिले जिज्ञासा राख्दै भनिन्, उहाँ डाक्टर पनि हो र महिला पनि, तपाईँलाई पनि सहयोग गर्नुहुन्छ, त्यसैले सोच्दा राम्रो हुन्छ। राष्ट्रपति प्रधानमन्त्री बीचको संवाद राष्ट्रपति भण्डारीको भनाइलाई उद्धृत गर्दै स्रोतले भन्यो, महिलालाई यसरी किनारा लगाउन उचित हुँदैन होला। राष्ट्रपतिबाट यस्तो अपेक्षा समेत नगरेको प्रधानमन्त्री ओलीले थप प्रश्न पार्दै भने, उहाँले असहयोग गर्नुहुन्छ भनेर मैले भन्न खोजेको होइन, तर सुवास नेवाङ अनुभवी पनि हुनुहुन्छ, विपक्षीलाई पनि कन्भिन्स गर्न सक्ने क्षमता अलि बढी छ, कुरा गर्दा पनि ढङ्ग पुर्याउनुहुन्छ, त्यसकारण उहाँ नै उपयुक्त हुन्छ जस्तो लागेको छ। ओलीको यति कुरा सुनेपछि राष्ट्रपति भण्डारीको स्वर अलि चर्को नै भयो, के महिलालाई कमजोर ठानेको, त्यसो भए जे ठिक हुन्छ त्यही गर्नुहोस् भन्दै राष्ट्रपति भण्डारी बसेको ठाउँबाट उठेकी थिइन्। त्यसपछि प्रधानमन्त्री ओली पनि लगत्तै शीतल निवासबाट बाहिरिएका थिए। प्रधानमन्त्री ओली र राष्ट्रपतिबीच यो संवादपछि पुस 11 गतेका लागि बोलाइएको संसद बैठक अन्तिम समयमा आएर सूचना टाँसेर स्थगित गरिएको थियो। अर्को बैठक पुस 16 गते बस्नेछ, तर 2 दिन बैठक बस्ने समय 2 दिन बाँकी हुँदा समेत यसबारेमा निर्णय हुन सकेको छैन। यसअघि सभामुखका लागि सुभाष चन्द्र नेवाङ, शिवमाया तुम्बाहाम्फे, अग्नि सापकोटा, जनार्दन शर्मा, देव गुरुङ, पम्फा भूषालको नाम चर्चामा भने आएको थियो।